हेलो एभ्रिवान, नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। अब हामी पढ्ने बेला छौँ साइन्सको। योभन्दा अगाडि साइन्सको नि थियो, म्याथको नि थियो। अब फेरि हामी कन्टिन्यू गर्छौँ कहाँ त? साइन्समा। साइन्समा नि नयाँ टपिक फोर्स एन्ड मोसन, जुन एकदम इम्पोर्टेन्ट टपिक छ, जहाँबाट थ्योरी प्रब्लम नि आउँछ, डेफिनेसन नि आउँछ र न्युमेरिकल नि आउँछ। सो यो एकदम इम्पोर्टेन्ट टपिक हामी पढ्नेवाला छौँ, जुन टपिकको नाम रहेको छ फोर्स एन्ड मोसन। अब फोर्स एन्ड मोसन टपिकमा के के बुझ्नु पर्यो? सबभन्दा पहिलो कुरा, अब यो फोर्स एन्ड मोसन नाम 5, 6, 7 क्लासदेखि नै पढिरहेको छौँ कि फोर्स भनेको के हो, मोसन भनेको के हो। तर अरू क्लासभन्दा यहाँ अलिकति फरक कुरा छ। अब जुन पहिला के थियो, फोर्स भनेको के हो त? The pulling or pushing force are called force भन्ने कुरा आउँथ्यो कि जुन अब पुल गर्ने वा पुल गर्ने वा पुस गर्ने वा कुनै वस्तुलाई आफूतिर तान्ने वा उसलाई धकेल्ने, घचेट्ने, त्यसलाई भनिन्थ्यो फोर्स। तर 10 क्लासमा यो कुरा फरक भएको छ। अब 10 क्लासमा यसलाई कसरी भन्छ, फोर्सलाई के भनेर बुझ्छ भन्दाखेरि फोर्सको डिफिनिसन, यदि कुनै अब्जेक्ट यदि मोसनमा छ भने, कुनै अब्जेक्ट यदि मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउने। कुनै मोसन, कुनै अब्जेक्ट्स मानौ अहिले यस्तो मोसनमा छ, त्यसलाई यदि रेस्टमा ल्याउने त्यसलाई भन्छ फोर्स। क्लास 10मा हामी यो हिसाबले बुझ्छौँ। 9, 8मा थियो त pulling and pushing force are called force। तर 10मा कसरी बुझ्ने कि if objects is in motion then it becomes to rest। यदि कुनै अब्जेक्ट मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउन जुन प्रयोग गरिन्छ शक्ति, इनर्जी, त्यसलाई के भन्छ त? फोर्स भन्छ। यदि कुनै अब्जेक्ट मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउने, यदि कुनै अब्जेक्ट रेस्टमा छ यसलाई मोसनमा ल्याउने इनर्जीलाई के भन्छ त? फोर्स भन्छ। त्यो हामी बुझ्छौँ केमा? क्लास 10को यो डेफिनेसन हिसाबले फोर्स एन्ड मोसन। अब मोसन भनेको थाहै हो कि कुनै अब्जेक्ट के छ त, हिँडिरहेको अवस्थामा छ भने त्यसलाई मोसन भन्ने। रेस्ट भनेको कुनै अब्जेक्ट ठ्याक्कै आफ्नो ठाउँमा हिँडडुल नगरिकन एकदम यस्तो उभिएको छ भने त्यसलाई के भन्छ? रेस्ट भन्छ। यो कुरा भयो फोर्स एन्ड मोसन। अब यसो सिम्पली कुरा, अब डेफिनेसन त्यति खासै सोध्दैन, कहिले काहीँ सोधिन्छ, 1 मार्क्समा त्यो सोधिन्छ। अब मेन इम्पोर्टेन्ट कुरा जुन आउँछ, यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टपिक के भन्छ भने ग्राभिटेसन, त्यसलाई नेपालीमा के भन्छ त? गुरुत्वाकर्षण भन्छ। अब गुरुत्वाकर्षणको बारेमा अलिकति हामी बुझौँ। अब यो फिगर हेरेर हामीले कन्सेप्ट आइसक्यो, के भएको छ कि ग्राभिटेसन कसरी आयो। अब जुन सर आइजेक न्युटनले ग्राभिटेसन कसरी फाइन्ड आउट गर्नुभएको छ भने त्यसको बारेमा अलिकति हामी बुझ्छौँ। अब यो फिगरमा के भनेको छ कि रुखबाट एउटा स्याउ तलतिर झर्दैछ। अब यो तल जुन व्यक्ति त्यहाँ बस्नुभएको छ त्यो भनेको त्यो सर आइजेक न्युटन नामी अब साइन्सको ठुलो उहाँ साइन्टिस्ट हुनुहुन्छ। अब यो ग्राभिटेसन कसरी उहाँ फाइन्ड आउट गर्नुभयो त? जब उहाँ एउटा रुखको मुनि, अब जुनसुकै रुख थियो तर स्याउको रुखको यहाँ चर्चा गरिएको छ, त्यो रुखको मुनि उहाँ बसिरहेको थियो। अब यो बसेको यहाँ यो रुखबाट मानौ यो रुख छ, अब यो रुख छ, यहाँ जुन स्याउ छ, अब यहाँ रुख छ, तल एउटा मान्छे बसेको छ। त उहाँले के हेर्नुभयो कि जब यो रुखबाट त्यो एप्पल, यो एप्पल यदि झर्छ भने यो सिधै तलैतिर किन झरिरहेछ, यो एप्पल यहाँबाट यतातिर होरिजेन्टल किन जाँदैन, त्यो भर्टिकल किन आउँछ? उहाँको मनमा यो कुरा आयो। त्यहीँबाट के भएको छ, त्यो ग्राभिटेसनको, गुरुत्वाकर्षणको उत्पत्ति भएको छ। जब उहाँले यो हेऱ्यो कि त्यो माथिबाट अब्जेक्ट झरेपछि तलतिर मात्रै आउँछ, अर्को ठेडा होरिजेन्टल जाँदैन, यता सिधा जाँदैन, त्यो ठ्याक्कै तलतिरै आउँछ। त्यो कसरी हुन्छ, अब्जेक्ट किन तलतिर आउँछ? धेरै दिनपछि, धेरै खोज अनुसन्धान गरेपछि उहाँले के पत्ता लगाउनु भयो कि यहाँ एट्र्याक्सन, अर्थ एन्ड यदि कुनै अब्जेक्ट छ, मानौ त्यहाँ एप्पल छ भने यो दुईटा बिच एट्र्याक्सन भइरहेछ। त्यो अर्थले के गर्छ त, यो जुन स्याउ छ, एप्पल छ, त्यो एप्पललाई अरू डाइरेक्सनमा, यताको डाइरेक्सनमा यसलाई जान नदिकन तलतिरको डाइरेक्सनमा अर्थले आफ्नो सेन्टरतिर तानिरहेछ। धेरै अनुसन्धानपछि के पत्ता लाग्यो कि यहाँ केही न केही एट्र्याक्ट भइरहेछ, यो दुईटा बिचको एट्र्याक्सन हुँदैछ भन्दाखेरि एक अब्जेक्टले अर्को अब्जेक्टले आफ्नोतिर आकर्षण गरिरहेछ या तानिरहेछ। त्यसपछि यो कुरालाई अझै अध्ययन गर्दै गर्दै, अनुसन्धान गर्दै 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 यसको के कुरामा गयो भने यसलाई एउटा ल बनायो। त्यो ललाई के भन्छ त? युनिभर्सल ग्राभिटेसन अफ फोर्स। भन्दाखेरि यहाँ केही गुरुत्वाकर्षण बल छ, गुरुत्वाकर्षण यानि ग्राभिटेसन फोर्स छ, त्यो फोर्सले के गर्छ त? अब्जेक्टलाई तानिरहेछ। त्यस्तै अरू अरूमा नि एप्लाई भयो, जस्तै अब अर्थ भयो, प्लानेट भयो, सेम यही कुरामा कि एक अब्जेक्टले अर्को अब्जेक्टलाई एट्र्याक्ट गरिरहेछ, आफ्नोतिर एट्र्याक्ट गरिरहेछ। त यसलाई 1687मा यसलाई नामकरण दियो कि यो के हो त? Force of attraction, universal force of attraction भनेर यसलाई नामकरण दियो। त्यसपछि यसको थ्योरीहरूलाई के गरेको त? प्रुभ गर्यो। हामी ग्राभिटेसन इक्जामको पोइन्ट अफ भ्यू अहिले अब इक्जाममा सोध्छ सोध्दैन, तर बुझ्नु पर्यो कि त्यो ग्राभिटीको उत्पत्ति कसरी भएको, त्यही कुराले जुन हिसाबले यहाँ डिस्क्राइब गरे त्यो हो ग्राभिटेसनको। ग्राभिटेसन उहाँले फाइन्ड आउट गर्नुभयो। यो तरिकाले यहाँ दुईटा बिच अर्थ र एप्पल बिच एट्र्याक्सन भइरहेछ, त्यो एट्र्याक्सनलाई के नाम दियो भन्दाखेरि ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन नाम दियो, ग्राभिटेसनल फोर्स नाम दियो। अब त्यसपछि जुन अर्को टपिक छ, अब यही जुन एकदम यो इम्पोर्टेन्ट टपिक छ जुन तपाईको इक्जाममा सोधिन्छ, अब यसले के भन्छ? Newton's universal law of gravitation सन् 1687 मा यो फाइन्ड आउट सबै प्रक्रियाले त्यही ग्राभिटेसनबाट प्रक्रियाले यो लले दिनुभयो। अब यो लको हिसाबले यो नियमको जुन छ न्युटनको गुरुत्वाकर्षण विश्वव्यापी नियम, अब यो नियमले के भन्छ? अब तपाईको इक्जाममा यो टपिक एकदम इम्पोर्टेन्ट हो, यहाँबाट न्युमेरिकल नि बन्छ। यो टपिकको, यो च्याप्टरको फोर्स एन्ड मोसन च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टपिक यही हो। यो एकदम भिभिआई टपिक हो। इक्जामको हिसाबले हेर्दाखेरि इक्जाममा कि यो सोध्छ कसरी यसलाई प्रुभ गर्ने, सेम यही सोध्छ यसलाई प्रुभ गर्ने, वा यही थ्योरीलाई प्रुभ गरेर यो ललाई प्रुभ गरेर योबाट न्युमेरिकल बन्छ त्यो सोध्छ। यो दुईटाबाट कि तपाईहरुले यो सोध्छ कि यहाँबाट यसको जुन फर्मुला बन्छ त्यो फर्मुलाबाट न्युमेरिकल सोध्छ, त्यो एकदम इम्पोर्टेन्ट छ। अब यो नियमले के भन्छ भन्दाखेरि अकर्डिङ टु this ल, यो लले the gravitational force produced between two objects in the universe is directly proportional to the product of their masses. जुन उहाँले यो ल बनाउनु भयो त्यो लले के भन्छ, यदि ब्रह्माण्डमा कुनै दुईटा अब्जेक्ट छ, हामी फिगर बनाउँ, यो दुईटा फिगर छ, यसको मास m1 छ, यसको m2 छ, ए र बी भन्ने अब्जेक्ट छ र यसको सेन्टर, दुईटैको सेन्टर बिचको डिस्टेन्स d छ र यहाँ के हुन्छ, यो दुईटा बिच जुन प्रोड्युस्ड हुन्छ त्यो के हो त? फोर्स एफ हो। अब यही ललाई के भन्छ, यो लले यो जुन यो ग्राभिटेसनल फोर्स, जुन यो ग्राभिटेसनल फोर्स एफ छ त्यो कसरी प्रड्युस हुन्छ? बिट्विन टु अब्जेक्ट, यो दुईटा बिच के हुन्छ त्यो प्रड्युस हुन्छ यानि उत्पन्न हुन्छ। In the universe is directly proportional to the product of their masses. अब यो दुईटैको माससँग के छ त? डाइरेक्टली प्रोपोर्सनल छ to the product of their masses and inversely proportional to the square of the distance between them. यति कुरा उहाँले यो ल हिसाबले भन्छ। अब यो ल बुझिसक्नुभयो, के भन्छ त? यो फोर्स यो दुईटा माससँग डाइरेक्ट प्रोपोर्सनल छ र यो फोर्स के छ कि यो ग्राभिटेसनल फोर्स यो डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ, यो लले भन्छ। त्यसपछि अब हामी अब के कुराहरू अलिकति एजुम गर्नु पर्यो। अब के के एजुम गर्नु पर्यो? Let the mass of object A and B is m1 and m2। अब यो किन लेखेको? जस्तै तपाईहरुको इक्जाममा सोध्यो भने सेम यही तरिकाले सबभन्दा पहिलो त्यो ल लेख्ने, यो इम्पोर्टेन्ट हो, यो ल लेख्नु पर्यो। त्यसपछि के गर्ने, अब जुन हामी यहाँ फिगर बनाएको छौँ, त्यही फिगरलाई अलिकति डिस्क्राइब गर्ने के के गरेको। अब हामी दुईटा अब्जेक्टको मास m1 and m2 describe गरेको छौँ। Let the mass of objects A and B is m1 and m2। त्यसपछि के भन्छ? The distance between them is d and the gravitational force F। यति हो। अब धेरै लेख्ने हो भने अब धेरै आफ्नो हिसाबले लेख्न सकिन्छ। सर्टकटमा हामी जे यहाँ एज्युम गरेका छौँ, दुईटा अब्जेक्ट छ, दुईटा अब्जेक्टको मास m1 र m2 छ। यो दुईटा बिचको सेन्टर, यसको सेन्टरदेखि, ठ्याक्क सेन्टरदेखि डिस्टेन्स d छ र दुईटा बिच, दुईटा अब्जेक्ट बिच जुन फोर्स प्रड्युस भइरहेछ त्यो फोर्स के छ त? एफ छ। यति हामी लेखिसक्यौँ। अब यो लले के के भनेको छ? सबभन्दा पहिले के भनेको छ? यो जुन फोर्स छ पहिलो केसमा के भनेको छ? यो जुन ग्राभिटेसनल फोर्स छ, यो फोर्स डाइरेक्टली प्रोपोर्सनल केसँग छ भन्दाखेरि directly proportional to the product of their masses। यो दुईटाको मासको प्रोडक्टसँग, m1 and m2, यो दुईटाको के छ? इक्वेसन 1 भयो। र केस 1मा राख्दाखेरि यो इक्वेसन 1 बनाउँदा हुन्छ। यो दिने उनीहरूको दुईटा अब्जेक्टको मासको प्रोडक्टसँग के छ त? डाइरेक्टली प्रोपोर्सनल छ। त्यसपछि अर्को केसमा के भन्दैछ? And inversely proportional to the square of the distance। यो जुन स्क्वायरको डिस्टेन्स छ, यो डिस्टेन्सको के छ त? इन्भर्सली प्रोपोर्सनल छ। अब डाइरेक्ट प्रोपोर्सनल भनियो भने डाइरेक्ट गर्ने फोर्सको प्रोपोर्सनल। अब डाइरेक्ट र इन्भर्सलीमा के भन्छ? डाइरेक्टको केस आयो भने यदि फोर्स दुईटा प्रोडक्टहरूसँग यदि डाइरेक्ट प्रोपोर्सनल छ भने, यदि फोर्स बढ्छ भने मासले बढाउनु पर्यो। यदि मास घट्यो भने के हुन्छ? यदि फोर्स बढ्यो भने दुईटैको मास बढ्छ, यदि फोर्स घट्यो भने दुईटैको मास के हुन्छ त? घट्छ। यो डाइरेक्टली प्रोपोर्सनल हो। र इन्भर्सली प्रोपोर्सनलमा के हुन्छ? यदि फोर्स बढ्यो भने तिनीहरूको डिस्टेन्स घट्छ, यदि फोर्स घट्यो भने डिस्टेन्स के हुन्छ? बढ्छ। त्यो डाइरेक्टली र इन्डाइरेक्टली प्रोपोर्सनल। अब धेरैजनालाई यो कन्फ्युजन हुन्छ कि डाइरेक्ट प्रोपोर्सनल भनेको के हो र इन्डाइरेक्ट प्रोपोर्सनल भनेको के हो, त्यो कुरा कन्फ्युजन। डाइरेक्ट भनेको एउटा यदि बढिरहेछ भने अर्को नि बढ्छ, एउटा घटिरहेछ भने अर्को नि घट्छ। र इन्भर्सली प्रोपोर्सनल भनेको कि एउटा बढ्छ भने अर्को घट्छ, अर्को घट्छ भने अर्को बढ्छ। त्यो इन्भर्सली र डाइरेक्टली प्रोपोर्सनल। यो दुईटा इक्वेसन भयो। त्यसपछि अब यही दुईटा इक्वेसनबाट अब के गर्ने हो? Combine equation 1 and 2। यो दुईटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि के बन्यो त? M1 into M2 by d square। यति बन्यो। फोर्स के छ? डाइरेक्टली प्रोपोर्सनल, माससँग डाइरेक्ट प्रोपोर्सनल छ र डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल छ। त्यसपछि अब हामीलाई त यसको समथिङ केही त भ्यालु निकाल्नु पर्यो। जब दुईटा अब्जेक्टको मास दिएको छ, डिस्टेन्स दिएको छ भने यो दुईटा बिच कति फोर्स प्रड्युस भइरहेछ, त्यो फोर्स निकाल्नु पर्यो। अब यो त निकाल्दा निकाल्नु त मिलेन। अब यसको लागि हामी केही समथिङ त्यहाँ कन्स्ट्यान्ट दिन्छौँ। अब त्यो कन्स्ट्यान्ट कसरी आयो त? F equal to G M1 M2 by d square। यो कन्स्ट्यान्ट। अब जी भनेको के हो? अब यहाँ जीलाई भन्छ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। यो जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट। अब कन्स्ट्यान्ट भनेको के हो? जसको भ्यालु कहिले पनि परिवर्तन हुँदैन। जुन भ्यालु अहिले छ त्यो नै भ्यालु अरू टाइममा हुन्छ भने उसको भ्यालुमा केही परिवर्तन गर्दैनौँ। अब त्यो जी को भ्यालु कति हुन्छ भन्दाखेरि 6.67 into 10 को power -11 newton per meter square। के हो त? यो जी को भ्यालु हो। जस्तै अब कुनै यसको योसँग रिलेटेड यदि न्युमेरिकल सल्भ गर्ने बेलामा अब कुनै बेला जी को भ्यालु क्वेसन दिएकै हुन्छ, कुनै बेला जी को भ्यालु दिएको हुँदैन भने कति एज्युम गर्ने? 6.67 into 10 को पावर -11। यो जी को भ्यालु कन्स्ट्यान्ट हो। अब यो यहाँ कन्स्ट्यान्ट किन मान्यो, इक्वल टु किन गर्यो? यस हिसाबले यो दुईटा यदि फोर्सहरू मास दिएको छ, डिस्टेन्स दिएको छ भन्दाखेरि त्यहाँ कति फोर्स प्रड्युस भइरहेछ। यो कन्स्ट्यान्टलाई हटाएर के गर्ने, यो कन्स्ट्यान्ट जी अब इक्वल टु, अब यहाँबाट के निस्किन्छ कि कति फोर्स यहाँबाट प्रड्युस भइरहेछ। यो तपाईँको एउटा डेरिभेसन हो। यो डेरिभेसन यदि सोधियो भने 3 देखि 4 मार्क्ससम्म डेरिभेसन सोधिन्छ। यति गरी गरियो भने डेरिभेसन कम्प्लिट हुन्छ। सुरुमा यो ल लेख्ने हो र त्यसपछि के के एज्युम गरेको हो त्यो हिसाबले त्यो पछि आउँछ। यति भयो। त्यसपछि यसमा अझ एउटा केस आउँछ। एउटा यसमा केस के आउँछ भन्दाखेरि यदि let m1 equal to 1 kg, m2 equal to 1 kg and distance d equal to 1 meter भयो भने त्यो फोर्स कति त्यहाँ फोर्स प्रड्युस हुन्छ, एउटा केस आउँछ। भन्दाखेरि जब हामी फोर्स F equal to के हुन्छ, m1 m2 by d square। F equal to त्यहाँ आउँछ G मास छ 1 इन्टु 1 र 1 को स्क्वायर भन्दाखेरि 1। यहाँ के आयो त F equal to G। जब मास यदि दुईटा अब्जेक्टको यदि मास 1 kg 1 kg assume गर्छौँ र तिनीहरू बिचको यदि दुईटा सेन्टरको बिचको डिस्टेन्स यदि 1 छ भने फोर्स के हुन्छ, त्यो जुन युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट छ 6.67 त्योसँग इक्वल हुन्छ। एउटा केस दिएको हुन्छ। यो केस हामी इक्जाम्पल दिनु पर्ने, जस्ट बुझाउनको लागि हो, यति गर्नु। यदि अब्जेक्टहरू के छ मास 1 1 छ, डिस्टेन्स 1 छ भने फोर्स इक्वल टु के हुन्छ त जी हुन्छ। अब यो कतिखेर काम लाग्छ, यदि कुनै बेला मल्टिपल चोइसेस क्वेसनमा दिन्छ कि एफ कतिखेर जी हुन्छ, एफ इक्वल टु जी कतिखेर हुन्छ, जब के गर्छु एज्युम मास दुईटैको मास 1 kg 1 kg र डिस्टेन्स 1 मिटर हुन्छ भने त्यतिखेर फोर्स के छ त यो जी एफ ग्राभिटेसनल फोर्स यो कन्स्ट्यान्टसँग इक्वल हुन्छ। यति हाम्रो यो डेरिभेसन हो। यति डेरिभेसन गरेपछि पुग्छ। अब त्यसपछि यो डेरिभेसनसँग रिलेटेड हामी एउटा न्युमेरिकल गर्छौँ। अब इक्जाममा जुन सोधिन्छ, अब फर्मुला वा तपाईँहरूको एउटा डेरिभेसन सोधियो, यदि डेरिभेसन सोधिएन भने फर्मुला यो एउटाबाट योसँगै रिलेटेड एउटा न्युमेरिकल फिक्सै सोध्छ। अब यो डेरिभेसनको थुप्रै केसेसहरू पनि छ। यो हामी त्यो केसेसभन्दा पहिला यो न्युमेरिकल हेरौँ, एउटा सिम्पल न्युमेरिकल छ। यो सोल्युसन के के दिएको छ, सेम अघिको जस्तै के छ त, the masses of the moon and the earth, moon दिएको छ, अर्थ दिएको छ, मुनको मास दिएको छ, मुन यो अर्थ दिएको छ, एन्ड the distance between, यो दुईटाको बिचको डिस्टेन्स नै दिएको छ। दुईटाको डिस्टेन्स कति दिएको भन्दाखेरि d 3.84 into 10 को पावर 5 किलोमिटर दिएको छ। अब हामी यहाँ दिएको पहिला मास अफ मुन भन्दाखेरि m1 assume गर्छु, m1 कति दिएको भन्दाखेरि 5.97 into 10 to power 24 kg। त्यस्तै m2 mass of earth 7.34 into 10 to power 22 kg। Distance दुईटा बिचको डिस्टेन्स दिएको छ हामीले 3.84 into 10 to power 5। यहाँ के दिएको छ, किलोमिटरमा दिएको छ। अब यो किलोमिटरलाई के गर्ने, यहाँ केमा दिएको छ किलोमिटर, र यसलाई केमा लेख्ने हो 3.84 into 10 को पावर 8 मिटर। अब किन मिटरमा लेख्ने, किनकि यो जुन जी छ हामीसँग त्यो जब कुनै प्रब्लम सल्भ गर्छौँ भने सक्दो सानोभन्दा सानोमा, यदि यो केजीमा अलरेडी दिएकै छ, यदि किलोमिटरमा छ भने त्यसलाई के गर्ने हो मिटर। मिटर कसरी गर्ने हो, 1 kilometre equal to 1000 metre वा 10 को पावर 3 मिटर। यही गरेको 10 को पावर 5 किलोमिटर थियो, यसलाई मिटरमा चेन्ज गर्दाखेरि 10 को पावर कति 3 जोडिन्छ, यो 5 मा 3 जोड्दाखेरि कति आयो 3.84 into 10 को पावर 8 मिटर आयो। यति कुरा क्वेसनले दिएको हो। अब भन्दैछ क्यालकुलेट the gravitational force. अब यो दुईटा बिच कति फोर्स उत्पन्न हुन्छ, त्यो फोर्स हामीले के भन्छ यहाँ त क्यालकुलेट गर्ने।
अब अहिले अगाडि भर्खर हामी एउटा प्रुभ गर्यौँ कि के छ त? M1 M2 by D square भन्दाखेरि जी हामीलाई यदि क्वेसनले दिएको छैन, जस्तै यहाँ क्वेसनले दिएको छैन, कुनै बेला जीको भ्यालु दिएकै हुन्छ। यदि दिएको छैन भने 6.67 into 10को पावर -11 इन्टु हाम्रो मास कति दिएको छ त? 5.97 into 10को power 24 into M2, mass 2 दिएको छ 7.34, 7.34 into 10को power 22 divide D square भन्दाखेरि डी कति दिएको छ? 3.84 into 10को पावर 8 होल स्क्वायर। यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु 6.67 into 10को power -11 into 5.97 into 10 24, 7.34 into 10को power 11 plus 24 plus 22 divide 0.3.84 into 10 to power 8 8को square. यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु कति आउँछ? 1.982 into 10को पावर 20 न्युटन। अब फोर्स केमा आउँछ त? न्युटनमा आउँछ। यो हामी एउटा सजिलो तरिकाको हामी एउटा प्रब्लम सल्भ गर्यौँ। त्यसपछि अब अरू अरू भिडियोमा हामी अरू गर्छौँ। सिम्पली यही तरिकाको, योभन्दा अलिकति डिफिकल्ट इक्जाममा आउन सक्छ। त सुरुमै हामी सजिलोबाट ध्यान, सजिलो सजिलोबाट, त्यसपछि इक्जाममा कस्तो खालको क्वेसन सोधिन्छ त्यो सबै गर्छौँ। आजको भिडियो हामी यतिकैमा राख्छौँ। अब त्यसपछि अर्को भिडियोमा हामी फेरि कुरा गरौँ होला फोर्सको अब जुन जुन बाँकीको टपिक रहेको छ त्यो टपिकमा। आजको भिडियो यतिकैमै सकिन्छ। हस्, धन्यवाद।